नेकपा एमालेको आज बसेको सचिवालय बैठकले प्रतिनिधि सभाका लागि समानुपातिक तर्फका सांसदहरूको नामावलीलाई अन्तिम रूप दिएको छ। पार्टी सचिव महेश बस्नेतका अनुसार समावेशी सिद्धान्त र विभिन्न क्लस्टरका आधारमा सांसदहरूको नाम छनौट गरिएको हो। एमाले खस आर्य समूहबाट 5 जनालाई सांसद बनाउने निर्णय गरेको छ। यस क्लस्टरमा महिलातर्फ पूर्व मन्त्री पद्मा अर्याल, टुका भद्रा हमाल र पिछडिएको क्षेत्रबाट यशोदा कुमारी बराल समेटिएका छन्। पुरुषतर्फ भने गुरु प्रसाद बराल र पुष्पराज कडेलको नाम टुङ्गो लागेको सचिव बस्नेतले जानकारी दिए। त्यस्तै जनजाति क्लस्टरबाट 4 जना छानिएका छन्, जसमा महिलातर्फ भूमिका सुब्बा र गंगादेवी श्रेष्ठ छन् भने पुरुषतर्फ रामबहादुर थापा मगर र कुलभक्त शाक्यलाई सांसद बनाउने निर्णय भएको छ। मधेसी समुदायबाट 3 जनाको नाम टुङ्गिएको छ, जसमा महिलातर्फ रिङ्गला यादव र यशोधा कुमारी यादव परेका छन् भने पुरुषतर्फ चन्द्रेश्वर मण्डलको नाम स्वीकृत भएको छ। दलित कोटाबाट 2 जना महिला विष्णुमाया विके र निता घटानी सांसद बन्ने भएका छन्। थारू समुदायबाट कृपा राम राणा र मुस्लिम कोटाबाट साजिदा सिद्दिकीको नाम छनौट भएको छ। यसैबीच एमालेको सचिवालय बैठकले पार्टीले गरेका काम र भोगेका घटनाक्रम जनतासम्म स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। अध्यक्ष केपी शर्मा ओली निवास भक्तपुरको गुन्डुबा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी सचिव लेखराज भट्टले यस्तो बताएका हुन्। भट्टका अनुसार पार्टीले गरेका काम, भदौ 23 र 24 गते भएको घटनासहितका विभिन्न राजनैतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल भएको बुझाइ बैठकमा व्यक्त भयो। उनले भने, हामीले गरेका काम जनतासम्म पुर्याउन सकेनौं। भदौ 23 गतेको घटना पनि जनतासँग प्रष्ट पार्न सकेनौं, त्यसैले हार बेहोर्नु पर्यो। ती घटनाक्रममा पार्टी नेतृत्वको भूमिका के थियो र पार्टीमाथि कसरी आक्रमण भयो भन्ने कुरा जनतामाझ लैजान सकेनौं। भट्टका अनुसार पार्टी र नेतृत्वप्रति विभिन्न किसिमका आरोप र आलोचना हुँदै एउटा प्रकारको भाष्य निर्माण भएको थियो। उक्त भाष्यलाई तथ्यका आधारमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत गएको निष्कर्ष पार्टीभित्र बनेको छ। एमाले र नेतृत्वप्रति आक्रमण भयो, तर त्यो कुरा जनताबीच प्रभावकारी रूपमा बुझाउन सकेनौं। त्यसैले एउटा खालको भ्रम पैदा गर्यो र त्यही भाष्यले हाम्रो विपरीत जनमत बन्यो भन्ने बुझाइ बनेको छ, उनले भने। यसैबीच पदाधिकारी तहमा विवाद चलेको भन्ने विषयमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा भट्टले आफूलाई त्यस्तो विवाद भएको जानकारी नभएको बताए। म त भर्खरै हिजो राति मात्रै आएको हुँ, मैले त्यति बुझ्या छैन, कहाँ आरोप प्रत्यारोप भयो भन्ने विषयमा जानकारी छैन, उनले भने। यता केन्द्रीय सदस्य प्रदीप गेवालीले भने पार्टी अहिले इतिहासकै कठिनतम बिन्दुमा पुगेको बताएका छन्। हालैको राजनीतिक परिस्थिति पछि पार्टीभित्र नेताहरूबीच आरोप प्रत्यारोप बढ्न थालेको भन्दै उनले एक अर्कालाई दोषारोपण नगरी गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। उनले भने, हामीले एकदमै उत्कृष्ट नतिजाको अपेक्षा गरेका थिएनौं। समय प्रतिकूल छ भन्ने थाहा थियो, तर यस्तो धक्काको अनुमान भने थिएन। फेरि पनि भन्नै पर्छ, हामी इतिहासकै कठिनतम बिन्दुमा आइपुगेका छौं। गेवालीका अनुसार यस अवस्थाका धेरै कारण छन्, जसमा आन्तरिक र बाह्य दुवै पक्ष जिम्मेवार छन्। कतिपय नीतिगत, संरचनागत र कार्यशैलीसँग सम्बन्धित कमजोरीहरूबारे गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता उनले औल्याए। यी सबैको वस्तुनिष्ठ, गहन र निर्मम समीक्षा हुनैपर्छ। यस्तो समीक्षाले मात्रै हामीलाई यस कठिन अवस्थाबाट बाहिर निस्कने मार्ग देखाउनेछ, उनले भने। समीक्षा नगरी अरूलाई मात्रै दोषारोपण गर्ने प्रवृत्ति बढे संकट झनै गहिरिँदै जाने चेतावनी दिँदै उनले यो समस्या केवल कम्युनिस्ट आन्दोलनको मात्र नभई समग्र लोकतान्त्रिक आन्दोलनकै चुनौती भएको बताए। समस्या र संकटलाई सामूहिक रूपमा स्वीकार गर्दै निर्मम आत्मसमीक्षा गरेर सामूहिक निर्णयलाई स्थापित गर्नुपर्नेमा उनले जोड दिएका छन्। गेवालीको यस्तो टिप्पणी आउनु अघि केन्द्रीय सदस्य गोकुल बास्कोटा र अर्का केन्द्रीय सदस्य शेरबहादुर तामाङ बीच आरोप प्रत्यारोपको कडा जुहारी चलेको थियो। आज बिहान सामाजिक सञ्जाल मार्फत बास्कोटाले तामाङ आफू विरुद्ध सार्वजनिक रूपमा जाई लागेको आरोप लगाउँदै आक्रोश व्यक्त गरेका हुन्। भन्न मन थिएन, तर मेरो मत मैले राखे बापत उनको कोदोबारी फाँडे सरह शेरबहादुर तामाङजी ममाथि सार्वजनिक रूपमा जाई लागेछन्, पूर्व मन्त्री समेत रहेका बास्कोटाले लेखेका छन्। म तपाई जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। 2038 यताका इतिहास हेरौँ न। तर बास्कोटाले तामाङले आफू विरुद्ध के भने भन्ने कुरा खुलाएका छैनन्। यद्यपि तामाङले शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा चुनावी परिणामबारे समग्रमा समीक्षा गर्नुपर्ने बताउँदै आफ्नो निर्वाचन क्षेत्र समेत जोगाउन नसक्ने नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई दोष देखाएर उम्किन नमिल्ने टिप्पणी गरेका थिए। अध्यक्ष ओलीको आलोचना गरेकै कारण यसपटक टिकट नदिएको बास्कोटाको निर्वाचन क्षेत्र काभ्रे 2 मा एमाले हारेको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बदन कुमार भण्डारी विजयी भए भने एमालेका उम्मेद्वार अशोक कुमार बियान्जु श्रेष्ठ तेस्रो स्थानमा सीमित भए। त्यसो त यसपालि प्रतिनिधि सभा निर्वाचनमा रासोपाले झण्डै 2/3 अर्थात् 182 सिट जित्दा एमाले धेरै ठाउँमा पराजित भएको छ। तेस्रो स्थानमा रहँदै एमाले प्रत्यक्ष 9 र समानुपातिक 16 गरी जम्मा 25 सिट जितेको छ। स्वयं अध्यक्ष ओली पनि झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग 50,000 मतान्तरले हारे। यसपछि झन ओली इतर नेताहरूले नेतृत्व परिवर्तनको आवाज चर्को पारेका छन्, जसमा बास्कोटा पनि पर्छन्।